हामीहरूले अहिले जुन चलिरहेको जुन सरकार छ, यो सरकारलाई हामीहरूले किन भोट दिनुपर्छ, यी कुराहरू हाम्रो जान्न आवश्यक छ। आज जो भुक्तभोगी उसलाई थाहा छ डी भोटरको जुन समस्या हो, जस्तो एउटा समस्या थियो डी भोटरको, जसलाई परेको छ त्यसलाई थाहा छ। अनि त्यो डी भोटरको समस्या समाधान हुने बित्तिकै हामीहरू लगभग सबैलाई नै यसको प्रभाव एउटा पर्यो। जब हामी डी भोटर नै पर्दैनौँ, त्यो क्याटेगोरीमै हामी छैनौँ भन्दाखेरि हामीहरूलाई यो देशमा हामीहरूलाई एउटा सुरक्षित जाति हिसाबमा हामीहरूलाई डिक्लेयर गरेको इन्डाइरेक्टली, डाइरेक्टली नभए पनि इन्डाइरेक्टली। अनि हेर्नुहोस्, अब विभिन्न खालको आज हामीहरूले जस्तै अब हामी भानु जयन्तीमा छुट्टी माग्दथ्यौँ, भाइटिकाको हामीहरूले छुट्टी पायौँ। त्यसै गरी आज माटोबारीको जुन समस्या थियो हाम्रो कतिपय माने ठाउँहरूमा, जुन हामीलाई प्रोटेक्टेड क्लास भनेर जुन दिएको छ र यस्ता खालका धेरै कुराहरू अनि हाम्रा हर माने समस्याहरूलाई लिएर जाँदाखेरि केही न केही हाम्रो समस्याको समाधान हामीले पाएका छौँ। अगाडि के पाउँथ्यौँ, अगाडिका सरकारहरूले के गर्थे भन्दाखेरि खालि हामीहरूलाई आश्वासन दिएर पठाउँथे, हामी आश्वासन खाएर बाँचेका थियौँ। तर अहिले हाम्रो आश्वासन मात्रै होइन, अहिले हाम्रा धेरै कामहरू पनि हुँदैछन् र त्यस कारणले हामीहरू हाँसेर अहिले बाँच्न हामीहरूले जान्यौँ, न हाँस्न हामीहरूले जानेका थिएनौँ, साँच्चै वास्तव भन्नु भने। त्यस कारणले गर्दाखेरि हामीहरूले यसपालि यो चलिरहेको सरकारलाई हामीहरूले भोट दिएर जुन यो मित्रजोटको सरकार छ त्यसलाई हामीहरूले भोट दिएर आज मोदीजीको जुन एउटा नयाँ भारतको एउटा परिकल्पना छ, विश्वगुरुको गुरुको ठाउँमा दर्जा जुन दिने एउटा परिकल्पना छ, त्यसलाई पनि हामीहरूले साकार बनाउनुपर्छ हामी गोर्खा जाति भएर। र हामीहरू त्यही अनुसारले हामीहरूले आज हाम्रा सबै समस्याहरू, विभिन्न प्रान्तका हाम्रा समस्याहरू त्यसै गरी समाधान हुँदैछन् र हामीहरूले फेरि पनि मोदीज्यूलाई ल्याउनको लागि हामीहरूले सबैजनाले नै हामीहरूले भोट एकत्रित गरेर हामीहरूले यसपालि बीजेपी सरकारलाई, बीजेपी मित्रजोटलाई हामीहरूले भोट दिनुपर्छ।